श्वास छोड्दै तल, घाँटीको पछाडि लिँदै माथि, श्वास छोड्दै तल, श्वास छोड्दै बायाँ, छोड्दै श्वास लिँदै है। यसो यसरी काको चिलाएको जस्तो गरेर होइन, अलिक जोडले है, हाम्रो जोड्नेहरू खुलाउँछौँ। श्वास लिँदै अगाडि, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै,
भने अलिकति छोडेर पनि गर्न सक्नुहुन्छ।
श्वास लिँदै माथि, आँखा माथि, श्वास छोड्दै तल, आँखाको दृष्टि पनि तल, श्वास छोड्दै, श्वास लिँदै। यसै
पछि चाहिँ हामी अब हात खुट्टा फालेर दौडिने भनिन्छ, जस्तो दायाँ हात माथि, दायाँ खुट्टा पछाडि गर्ने। समस्या छैन, खुट्टा घुँडाको समस्या छैन भने यसलाई अलिक हामी सक्नुहुन्छ भने अलिकति छोडेर पनि गर्न सक्नुहुन्छ। शक्ति सञ्चालनमा पहिलो चाहिँ हाम्रो सामान्य दौड हुन्छ, जुन चाहिँ हामी आफ्नो श्वास छोड्दै अगाडि दुवै खुट्टाको अलिक टेकेर सक्नुहुन्छ। अब समस्या छैन भने खुट्टालाई अगाडिको भागले मात्रै टेकेर टनक्क तन्केर माथि कानले हात छोएर माथि तन्क्यो, दृष्टि अगाडि सिधा एक बिन्दुमा राख्ने, सास लिँदै श्वास छोड्दै बिस्तारै वा कुहिनोतिर श्वास लिँदै सिधा, श्वास छोड्दै दायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै, श्वास लिँदै सिधा, हातलाई सिधा अगाडि जोड, श्वास छोड्दै हातलाई पैतालाको दायाँ बायाँ सक्नेले राखौँ, नभए घुँडासम्म जाउँ। श्वास
बस्ने आसन गराउन गइरहेको छु, सबैजना चाहिँ सिकिदिनु होला। अनि शिर विपरीत फेरि सिधा हुनुहोला। हात उठ्न खोज्छ, उठ्न नदिउँ। शिरलाई माथि लगेर कुइनो चिउँडो छुवाउने कोसिस गरौँ। श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै। बायाँ खुट्टा माथि गर्नुहोला। श्वास छोड्दै, श्वास लिँदै सिधा, श्वास छोड्दै, श्वासलाई रोकेर पछाडिको खुट्टालाई हेर्ने कोसिस गर्छौँ, सर्प जस्तै अगाडि फर्केर अगाडि गएर ढुकढुकी पत्ता बनाऊ। श्वास छोड्दै अगाडि। अब सक्छौ भने हातलाई लक गरेर पनि श्वास लिँदै पछाडि जाने कोसिस गर्छौँ। धेरै प्रेसर नभएकोहरू चाहिँ पछाडि नगइदिनु होला, ढल्ने सम्भावना हुन सक्छ। श्वास छोड्दै।
अब हामी अनुलोम विलोम नाडी शोधन गर्दैछौँ। यसको लागि अब सबैलाई चाहिँ आज्ञा चक्रमा राख्छौँ र सुरुमा बायाँ नासिकाबाट श्वास लिँदै बायाँ नासिकाबाटै श्वास फ्याँकेर हामी पहिला नाडी शोधन गर्छौँ। त्यसै गरी पछि मात्रै गर्नुहुन्छ, त्यो पनि आफ्नो अवस्था हेरेर। अनि अर्को भनेको अब अपरेसनहरू गरेको छ भने चाहिँ उहाँहरूले गर्नु हुँदैन, आफ्नो शरीरको ख्याल गर्दै।
गर्भवती महिलाले पनि गर्न मिल्छ। प्रोस्टेट भएको दाजुभाइहरूलाई पनि एकदमै लाभदायक छ यो चाहिँ।